दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। रमदान र ईदको अवसरमा कतार सरकारले नेपालीलाई अमूल्य उपहार दिएको छ। विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 18 जना नेपालीलाई आम माफी दिएको छ। कतार सरकारले रमदान र ईदको अवसरमा 18 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरू अहिले विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका छन्। माफी पाउनेको विवरण भने सार्वजनिक गरिएको छैन। मन्त्रालयले एक विज्ञप्ति जारी गरी आम माफीको निर्णयका लागि कतार सरकारप्रति आभार व्यक्त गरेको छ। नेपाल र कतार राज्य बीचको द्विपक्षीय सम्बन्धमा सौहार्दताको प्रतीकको रूपमा मानवीय आधारमा क्षमादानको यस प्रकारको कार्यलाई मन्त्रालयले उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्दछ, विज्ञप्तिमा लेखिएको छ। कतारको दोहा स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारको अनुरोधपछि आम माफीको निर्णय भएको मन्त्रालयले जनाएको छ। यस वर्षको सुरुमा गत वैशाखमा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने राजकीय भ्रमणमा आएका थिए। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। कतारी अमीरको उपस्थितिमा दुई देशबीच 8वटा सम्झौता र समझदारी भएको छ। सरकारी तहमा 5वटा समझदारी र एउटा सम्झौता छन् भने निजी क्षेत्रसँग पनि 2वटा समझदारी र सम्झौता भएको छ। नेपालको प्रमुख श्रम गन्तव्य अनि विश्वभर आक्रमक लगानी गरिरहेको कतारका अमीर अल थानीको भ्रमणका लागि दुई देशले लामो समयदेखि गृह कार्य गरेका थिए। कतारका अमीर अघि विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुराइखी नेपाल आएका थिए। यस्तै गत माघमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईबारे पनि कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग फोन वार्ता गरेकी थिइन्। यद्यपि विपिन अझैसम्म छुटेका छैनन्, न त उनको कुनै जानकारी आएको छ।